सर्वप्रथम त तपाईहरूलाई यो 29औं विश्व मूलबासी दिवसको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक बधाई, शुभकामना, सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको शुभकामना प्रदान गर्न चाहन्छु। र आउँदा दिनहरूमा यो 29औं विश्व मूलबासी दिवसले यहाँका 80% तमाम मूलबासी मङ्गोलहरूलाई आफ्नो हक अधिकारको विषयमा, इतिहासको विषयमा, मानव अधिकारको विषयमा र आउँदो हाम्रो भावी सन्ततिहरूको हाँस्ने खेल्ने र उज्जवल भविष्यको विषयमा सोच्न सक्ने एउटा क्षमता अभिवृद्धि गर्न सकोस् भन्ने पनि कामना गर्न चाहन्छु। अहिलेको यो हाम्रो मूलबासी मङ्गोलहरूको यो मुलुकमा जल्दो बल्दो समस्याहरू धेरै आएको तपाईँ हामीले हेरिरहेका छौँ। भर्खरै तपाईँ हामीले हाम्रो तामाङ समुदाय र मगर समुदाय माथि जुन प्रकारको हिन्दू अतिवादी ब्राह्मणहरूबाट एउटा प्रहार भएको छ, सामाजिक प्रहार भएको छ, त्यसले हामी सम्पूर्णलाई एकदमै स्तब्ध तुल्याएको छ। यो शीतल पाण्डे एउटा प्रतिनिधि मात्र हो, प्रतिनिधि पात्र मात्रै हो, तर यसको पछाडिको ग्रान्ड डिजाइन चाहिँ बाहुन सरकार नै हो। यसमा तपाईँ हामीले यसरी बुझ्नुपर्छ, शीतल पाण्डे आफैले त्यो अभिव्यक्ति दिएका होइनन् कि बेला बेलामा यहाँका मूलवासीहरूलाई कसरी होच्याउने, कसरी यिनीहरूको बिचमा यिनीहरूलाई चाहिँ अब दमन शोषण गर्ने एउटा चाहिँ हतियार प्रयोग गर्ने भनेर एउटा चाहिँ हतियारको रूपमा प्रयोग गरिएको शीतल पाण्डे हो भने यो एकदम नियोजित हिसाबले जुन आएको यो षड्यन्त्र चाहिँ बाहुन सरकारबाट नै हो। र म तपाईँलाई के भन्न चाहन्छु भने यदि शीतल पाण्डेको तर्कलाई नै तपाईँ हामीले मान्ने हो भने, शीतल पाण्डेको तर्कलाई नै मान्ने हो भने उसको तर्क थियो तामाङ र मगर समुदायमा चाहिँ दाजुबहिनीमा विवाह हुन्छ र त्यो उनीहरूको दाजुबहिनीको नाताबाट जन्मिएको जुन सन्तान छ त्यो चाहिँ मानसिक रूपमा ऊ चाहिँ के हुन्छ अरे,
अपराधी।
आपराधिक गतिविधिमा त्यो तानिन्छ र त्यसले गर्दा हाम्रो समाजमा एक प्रकारको विकृति र विसङ्गति बढ्दै गएको भन्ने खालको उसको तर्क थियो। म शीतल पाण्डे मार्फत प्रचण्डलाई, केपी ओलीलाई, माधव नेपाललाई, शेरबहादुर देउवालाई प्रश्न गर्न चाहन्छु, यदि त्यो तर्कलाई सही मान्ने हो भने अपराधीहरू आज यो मुलुकमा को छ धेरै? देश बेच्ने अपराधी, भ्रष्टाचार गर्ने अपराधी, बलात्कार गर्ने अपराधी, दिनको दिन 100 किलो सुन हुलाउने अपराधी को? मगर र तामाङ अर्थात् राई लिम्बूको छोराछोरी हो त? उसको तर्कले मेल खायो? खाएन नि, होइन? यदि त्यसो त्यो तर्कलाई मान्ने हो भने बाहुनहरू चाहिँ आफ्नो हार नातामा बिग्रेर उनीहरू बेसीभन्दा बेसी आज उनीहरू अपराधमा फसेको रहेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। उनीहरू चाहिँ बिग्रिँदो रहेछ, उनीहरू चाहिँ हार नातामा बिग्रेको कारणले गर्दा उनीहरू आज यो मुलुकमा एउटा शक्ति र एउटा सत्ताको दुरुपयोग गरेर उनीहरू आज ताण्डव मचाइरहेका छन्। अनि मूलवासी मङ्गोलहरूलाई आफ्नो अपराध लुकाउनको निम्ति त्यो हामीमाथि एउटा नियोजित रूपमा उनीहरूले चाहिँ षड्यन्त्र गरेको अवस्था हो। त्यसले गर्दाखेरि अघि नै पूर्ववक्ता विश्वेन्द्र पासवानले भनिसक्नुभयो, यदि यो मुलुकमा अब यो भ्रष्टाचार गर्नेहरूलाई हामीलाई विभिन्न तौर तरिकाबाट हामीलाई चाहिँ दमन शोषण गर्ने, सामाजिक रूपमा, धार्मिक रूपमा, भाषिक रूपमा, राजनीतिक रूपमा विभिन्न प्रकारले हामीलाई होच्याउने यी विदेशी हिन्दूहरूलाई हामीले ठिक पार्नुपर्छ भने अब यो मुलुकमा यहाँका मूलवासी मङ्गोलहरू सडकबाट सङ्घर्ष गरेर अब सिंहदरबारमा छिर्नुपर्छ र सिंहदरबारमा छिरेर मूलवासीहरूले संविधान लेख्नुपर्छ र त्यो संविधानमा सबैभन्दा पहिलो नम्बर बुँदामा के लेख्नुपर्छ? भ्रष्टाचारी र बलात्कारीहरूलाई फाँसीको सजाय गराउनुपर्छ। यदि त्यो फाँसीको सजाय दियो भने बलात्कारी र भ्रष्टाचारी र देश बेचुवालाई फाँसीको सजाय हुने हामीले संविधान लेख्यो भने यो मुलुकमा सबैभन्दा धेरै फाँसी चढ्ने को हुन्छ? राई लिम्बू गुरुङ तामाङ मगर हुन्छ? मूलवासी हुन्छ? हुँदैन। हिन्दू आर्य बाहुन एकमुठी बाहुन हुन्छ। यो कुरा चाहिँ बाहुनले हेक्का राख्नुपर्छ। हामीलाई आरोप लाउनुभन्दा अगाडि उसले सोच्नुपर्छ। धेरै सोचेर मात्रै यहाँका मूलवासी मङ्गोललाई अब गिज्याउने कामहरू गर्नुपर्छ, होच्याउने काम गर्नुपर्छ। नभएदेखि मलाई लाग्छ बुढापाकाले भन्छन् नि गाउँघरमा कमिलालाई कालायो भने पखेटा लाग्छ। आज बाहुनको यो मुलुकमा स्थिति, उसको ताण्डव हेर्दाखेरि, उसको अन्याय र अत्याचार हेर्दाखेरि पखेटा लगाइसकेको छ। अब यो देशका मूलवासी मङ्गोलहरू जुरुक्क उठेर त्यो पखेटा भाँचिदिनुपर्छ अनि सत्ता र शक्ति र व्यवस्थामा मूलवासी मङ्गोलहरू जानुपर्छ। यो Mongol national organisation doctor Gopal Rung सङ्गठनको अभियानको मूल उद्देश्य त्यही नै हो र महापुरुष अमर डाक्टर गोपाल रुङको सपना पनि त्यही नै हो। कथित 2072को संविधानमा जुन प्रकारले हामीलाई एउटा मानव पशु बनाइएको छ, अघि नै पनि व्याख्या भयो, त्यसलाई के दोहोऱ्याइरहनु। यो 2072 कथित संविधानलाई अब हामीले सडकमा मूलवासी मङ्गोलहरूले सडकमा च्यातेर फाल्नुपर्छ। यो संविधानलाई पुनर्लेखन गरिनुपर्छ। यो संविधान चाहिँ मूलवासी मङ्गोलहरूले आफ्नो हातले लेख्नुपर्छ। जुन संविधानमा चाहिँ सामाजिक न्याय समानतामा आधारित हुनेछ। त्यसकारणले 2072 संविधानको विषयमा अघि नै पूर्ववक्ताले भनिसक्नु भएको छ कि हामीले शेरबहादुर देउवाको सरकारलाई 55 बुँदे एउटा चाहिँ हाम्रो चाहिँ ज्ञापन पत्रमा हामीले बुझाइसकेका छौँ कि यो संविधान संविधान होइन, तीनजना बाहुनले लेखेको कागजको खोस्टो भन्ने हामीले बुझाइसकेका छौँ। र यो कुरालाई फेरि पनि मैले दोहोऱ्याएँ। र हाम्रो अबको बल, अबको तागत भनेको चाहिँ हामीले संविधान च्यात्नुपर्छ, संविधानलाई पुनर्लेखन गर्नुपर्छ। अब अर्को कुरो, यो देशको समस्या, जल्दो बल्दो समस्या, बाहुनले ठुलो ठुलो कार्यक्रमहरूमा के भन्छ भने जातीय उन्मूलनको, छुवाछुतको उन्मूलनको विषयमा ठुलो ठुलो उसले चाहिँ भाषणहरू ठोक्छ, कार्यक्रमहरू गर्छ। तर आज वास्तविक रूपमा त्यो अझ जर्जर भएर गइरहेको अवस्था छ। हिजो अस्ति मात्रै सुर्खेतमा पनि एकजना हाम्रो दलित चेलीलाई एउटा बाहुनले बिहा गर्छु भनेर बलात्कार गरेछ। त्यो बलात्कार गरेपछि त्यो बहिनीको फ्यामिलीले पुलिस रिपोर्ट गर्न जाँदा पुलिसले त्यो रिपोर्ट पनि लिएनछ। यस्तो यस्तो खालको चाहिँ बाहुनहरूको चाहिँ एकदमै भनौँ एउटा हेपाइचिक व्यवहार कि उनीहरूले संविधानलाई पनि यदि त्यो संविधान हो भने, कानुन हो भने उनीहरूले त्यो कानुनलाई किन, कानुनको किन धज्जी उडाइरहेको छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने अब दलित समुदायका मूलवासीहरू पनि जुट्नु छ, उठ्नु छ, अब मूलवासी बनेर अगाडि बढ्नु छ र यो अपहेलित शब्द दलित भन्ने शब्दलाई सबैले बहिष्कार गर्नुपर्दछ। हामी सबैजना मूलवासी हो भनेर जिउनुपर्छ। जहाँ आत्मसम्मान छ त्यसमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। अब जुन हिजो अस्तिको घटनामा, शीतल पाण्डेको घटनामा त्यो जुन शान्तिपूर्ण सङ्घर्षमा हाम्रो छोरी चेलीहरूलाई धेरै त्यहाँ दमन गरिएको छ, तपाईँहरू सबैले हेर्नुभयो होला सायद भिडियोमा, होइन? त्यहाँ हाम्रो नारीहरूलाई यस्तो अमानवीय ढङ्गले कुटिएको छ, अमानवीय ढङ्गले त्यहाँ चाहिँ प्रहरीहरूले एउटा बर्बरता अप्नाएको छ। मानव अधिकार कहाँ गयो? नेपालमा राष्ट्रिय मानव अधिकार भन्ने एउटा आयोग छ त, तर त्यो त यसो अहिलेको यो परिस्थितिहरू हेर्दाखेरि मानव अधिकार दिन दहाडै चाहिँ हनन हुँदाखेरि त्यो मानव अधिकारले किन त्यो विषयमा आवाज उठाएन? कि त्यो बाहुन अधिकार, त्यो राष्ट्रिय बाहुन अधिकार हो त्यो पनि, र बाहुनले गरेका अमानवीय व्यवहारको विषयमा उसले किन आवाज उठाउँदैन?
त्यस कारणले गर्दाखेरि हामीले के पनि भनेका छौँ भने यदि यो राष्ट्रिय मानवाधिकार आयोगले यस्तो खालको बर्बरताको विरुद्धमा मानवाधिकार सम्बन्धी अनुसन्धान गरेर त्यो अपराधीहरूलाई कानुनको कटघरामा ल्याएन भने हामी अन्तर्राष्ट्रिय कानुन मानवाधिकारमा हामी गएर मुद्दा लड्नु पर्ने हामीलाई बाध्यता आउँछ। त्यतिखेर यो बाहुनहरूलाई हामीले त्यो अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको कटघरा उभाउन हामी सक्छौँ है। त्यसले गर्दाखेरि यो विषयमा पनि हामीले आवाज उठाइरहेका छौँ। अर्को कुरो, सुरक्षाकर्मीहरूले जसरी यहाँका नागरिकहरूमाथि एउटा बल प्रयोग गरिरहनु भएको छ, तपाईँहरू पनि त्यही नागरिक मध्येको एउटा नागरिक हुनुहुन्छ। तपाईँलाई तपाईँको हाकिमले अरायो भन्दैमा त्यो एउटा चाहिँ देशको नागरिकमाथि तपाईँले त्यसरी एउटा अत्याचार गर्न मिल्दैन। तपाईँलाई पनि कानुन लाग्छ, तपाईँ आफै कानुनको चाहिँ रखवाल, फेरि तपाईँले कानुनको बरखिलाफ गर्नुहुन्छ भने तपाईँ कसरी जनताको प्रहरी साथी हुन सक्छ? यहाँ त जनताको प्रहरी साथी होइन, दुश्मन रहेको अवस्था छ यहाँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपाल प्रहरी, नेपाल सेना, सशस्त्र र निजामती कर्मचारीमा भएका 80% हिन्दू मूलवासी मङ्गोल समुदायबाट जानुभएका चाहिँ कर्मचारी र प्रहरीले सोच्नुहोस्। अब यदि तपाईँहरूको बाहुन हाकिमले अरायो भन्दैमा त्यसरी तपाईँले एउटा नागरिकमाथि त्यो खालको बर्बरता अप्नाउनु भयो भने त्यसको हिसाब किताब भोलि मूलवासी मङ्गोल जनताले लिनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ आफ्नो नागरिकमाथि खनिनुभन्दा पहिला तपाईँले सोच्नुहोस्, तपाईँको जागिर ठुलो होइन, तपाईँको पेट ठुलो होइन, तपाईँको अस्तित्व र तपाईँको अधिकार ठुलो हो। जुन अस्तित्व र अधिकार चाहिँ तपाईँको लागि पनि भनेर यहाँका 80 पैसा हिन्दू मूलवासी मङ्गोलले लडिरहेको छ। तपाईँले चाहिँ आफ्नो अधिकारको लागि लडेको नागरिकलाई भित्र लगी लगी तपाईँले कुट्ने, तपाईँलाई अलिकति मानवीयताको ख्याल हुँदैन। त्यसले गर्दाखेरि यदि तपाईँहरू सक्नुहुन्छ भने यो हाम्रो अभियानमा त्यो जागिर छोडेर आउनुहोस्। भोलि त्यो जागिर तपाईँले मूलवासी मङ्गोलले यहाँको ब्राह्मणवादी व्यवस्थालाई जरैबाट उखाले फ्यालेर जब यो देशमा मङ्गोलको व्यवस्था आउनेछ, मङ्गोल सत्ता आउनेछ, तपाईँले त्यो जागिर फेरि पाइहाल्नुहुन्छ। त्यो ठुलो कुरो होइन। तर आफ्नो नागरिकमाथि बाहुनले अरायो भन्दैमा आफ्नो अनुहारका, आफ्नो नस्लका, आफ्नो जनतामाथि आँखा चिम्लेर तपाईँले चाहिँ त्यो खालको व्यवहार गर्नुभयो भने तपाईँहरूको एक एकको हिसाब किताब मैले राखेको छु। मैले मेरो सङ्गठनका कार्यकर्ता नेताहरूलाई मैले राख्न लागेको छु। र हिजो अस्तिको जुन शीतल पाण्डेको विषयमा भएको थियो काठमाडौँको त्यो के भन्छ कालीमाटीमा त्यहाँ भएको जुन त्यो एसएसपी कार्की अनि प्लस त्यहाँ एक दुईजना हाम्रो अनुहारका केही प्रहरी कर्मचारी, उनीहरूको फोटो हामीले राखेका छौँ। हिसाब किताब गर्ने दिन आउँछ है। त्यसले गर्दाखेरि तपाईँलाई हामी के सुझाव दिन्छौँ यहाँदेखि भने बाहुनको धोती बनेर पेटको निम्ति र रोटीको निम्ति आफ्नो मान्छे, आफ्नो जनतामाथि नखनिनुहोस्। किन त्यो जनताले उठाइरहेको सवालहरू, त्यो जनताले उठाएको मुद्दाहरू तपाईँहरूको लागि पनि हो। र तपाईँहरूलाई नेपाली जनताले कुटाइ खान नपाएर कुट्नुहोस् भनेर कर तिरेर तपाईँलाई जागिर खुवाएको होइन। त्यसले गर्दा यो कुरा ख्याल गर्नुहोस् तपाईँहरूले। त्यसले गर्दा म तपाईँलाई के भन्न
29औं मूलबासी दिवसको हार्दिक शुभकामना। यो मङ्गोलको देश हो, मङ्गोलको भूमि हो नेपाल। यहाँ बाहुन विरुद्ध युद्ध सुरु हुँदैछ। सबैजना एमएनओडिजीमा जोडिनुहोला। 80% अहिन्द मूलवासीहरू एक हौँ। जय मङ्गोल, जय मूलवासी।